आज चाहिँ हामीहरू कालो कर्कलोको अचार बनाउन जाँदैछौँ, जसको लागि हामी चाहिँ करकलाको डाँठ काट्दैछौँ। यो अचार चाहिँ एकदमै मिठो हुन्छ, छिटो पनि बन्छ। चाहिँ मम्मीले डाँठ काट्दै हुनुहुन्छ। प्राय गाउँघरमा यो कर्कलोहरू सबैको घरमा हुन्छ, कालो कर्कलो। अब सुरुमा यसको पात फाल्छौँ, यसरी काट्नुपर्छ।
यसको नि हुन्छ र।
के
ए त्यही झुन्डाउने।
अचार हो,
झुन्डाउनु त्यो झुन्डाउनु यो च्यातेको लुगा लगाएको कि तल फर्केर हेर त।
यसको त मिठो हुनु होला।
यसको नि हुन्छ, बनाएको थिएन है पराएर।
यसको झन् मिठो हुन्छ होला है, चाम्रो चाम्रो। यसरी काटिसकेपछि यसलाई पखाल्छौँ पहिला। यो यसको चाहिँ कलिलो पात चाहिँ अर्को गाभा बनाएर खान नि काम हुन्छ। छिप्पिएको पातहरू चाहिँ अब फालिदिन्छौँ हामीले चाहिँ। अब यसको बाहिरको बोक्रा यसरी निकालेर फाल्नुपर्छ। यो बोक्रा फाली यो कर्कलो चाहिँ अर्को कर्कलो जस्तो चिलाउँदैन, यसरी स्वाइँ स्वाइँ बोक्रा आउँछ। तपाईहरुले चाहिँ अर्को गाभा खाने सेतो कर्कलोको चाहिँ यस्तो नबनाउनु होला, त्यसको चाहिँ बन्दैन, त्यो कोकाउँछ र पनि बन्दा पनि बन्दैन अचार। अचार बनाउनुको लागि चाहिँ यस्तै कालो कर्कलो चाहिन्छ। यो चाहिँ चिलाउँदैन। यस्तै साई साई भाँच्दै बाहिरको कालो बोक्रा निकाल्दै गर्नुपर्छ। यसरी सजिलैसित आउँछ बोक्रा।
अब लुकाउँदाखेरि काट।
हामीले चाहिँ त्यो कालो कालो बोक्रा सबै निकालेर यस्तो बनाइसकेका छौँ। अब यसलाई यसरी मसिनरी काट्छौँ।
यसरी यत्रो टुक्रामा काट्नुपर्छ। हाम्रो चाहिँ सबै कर्कलोलाई काटेर टुक्रा टुक्रा बनाइसकेका छौँ र अब यसलाई नुन हालेर मोलेर अनि 5-10 मिनटको लागि छोडिदिन्छौँ। पहिला यत्तिकै नुन हालेर यसरी नुन हालेर छोडेपछि यसको पानी निक्लिन्छ र कर्कलो नरम हुन्छ। नुन मोलेर 5-10 मिनटको लागि यत्तिकै छोडिदिन्छौँ। हामीले चाहिँ अचारको लागि तिलको प्रयोग गर्दछौँ छोपको रूपमा। तपाईँहरूले भागो सिलाम जे हाल्न पनि सक्नुहुन्छ। हामी चाहिँ तिलको प्रयोग गर्दैछौँ। तिल भुट्दैछौँ पहिला। पहिला तिललाई पिस्छौँ। अब यो तिललाई चाहिँ खुर्सानी हालेर पिनेर राख्छौँ। खुर्सानीका साथ पिनेर छोप बनाएर राख्छौँ पहिला। पानी हाल्दै मसिनरी पिसौँ। पानी हाल्दै सिलौटोमा मसिनो गरी अघि नुन हालेर भिजाएर राखेको कर्कलोलाई अब हामीले मजाले माड्छौँ। नुनले गर्दा नरम भइसकेको छ। र यहाँ चाहिँ हामीले तिलको छोप पिसेर उठाएर राखेका छौँ यहाँ अर्को बाटोमा। र मजाले माडिसकेपछि यसलाई पानीले चलचल पखाल्छौँ। नुन थोरै हाल्नुभयो र हाम्रो अलिक बाटाभरि थियो, गलेर थोरै भइसकेको छ। मोटो काट्नुभयो त्यो भएर। अन्त पानी छोडिसकेको छ यसले। अब यसलाई चाहिँ हामीले धारामा लगेर मजाले पखाल्छौँ। अब यसको पानीलाई मजाले निकाल्छौँ र यही छोप भएको भाँडामा हाल्छौँ।
हाम्रो चाहिँ अघि यो बाटाभरि भएको कर्कलो अहिले यति भएको छ गलेर। अब यसमा नुन अमिलो हालेर मोल्छौँ। नुन चाहिँ हाम्रो पखाल्दा अघि हालेको नुन चाहिँ पखाल्दाखेरि गइसकेको छ, फेरि नुन हाल्नुपर्छ। अलिअलि पहिलाकै अलिअलि हुने भएको हुनाले त्यही अनुसारले नुन हाल्नु होला। तपाईँहरूले कागती हाल्न पनि सक्नुहुन्छ र चुक अमिलोको प्रयोग गर्न पनि सक्नुहुन्छ। हामीले चाहिँ आफ्नै घरको चुक अमिलो प्रयोग गर्दैछौँ। र यसमा नुन पनि हालिदिन्छौँ। अघि नै हालेको भएर नुन चाहिँ ठिक्क हाल्छौँ। पानीले पखाले पनि अलिअलि लिएको कर्कलोमा अलिअलि रहेको हुन्छ। र यसलाई चारैतिर पहिला मसला लाग्ने गरी, छोप लाग्ने गरी मोल्छौँ पहिला। हामीले चाहिँ अब यसलाई अचारलाई चाहिँ झानिदिन्छौँ तोरीको तेलमा। दिउरी बसालेका छौँ, यसमा तेल हाल्छौँ तोरीको। र हामीले बेसार चाहिँ त्यही अचारमाथि राखिदिन्छौँ झान्दाखेरि झ्वाइँ हुने गरी। यो बेसार यहीँ माथि राखौँ। हाम्रो चाहिँ यहाँ तेल तात्दैछ। हामीले चाहिँ मेथी फुराउँछौँ तेल तातिसकेपछि। हाम्रो तेल चाहिँ तातिसकेको छ। हामीले यसमा मेथी पड्काइदिउँ। मेथीलाई चाहिँ कालो हुन दिनु होला। हाम्रो मेथी चाहिँ फुरिसकेको छ। हामी ग्यास बन्द गरिदिउँ र यसलाई अचारमा झानिदिन्छौँ। अब मजाले मोलिदिउँ। हाम्रो अचार चाहिँ रेडी, खानको लागि रेडी भइसकेको छ। यति राम्रो भयो, यो एकदमै मिठो पनि छ। हामीले चाहिँ यसरी सजिलै कालो कर्कलोको अचार घरमा बनाएर खान सक्छौँ। कालो कर्कलो चाहिँ हामीले तरकारीको रूपमा पात गाभा बनाएर खान पनि सक्छौँ र यसरी अचार बनाएर खान पनि सक्छौँ। तपाईँहरूले चाहिँ गाभा खाने खाले अर्को हरियो कर्कलोको चाहिँ ट्राई नगर्नु होला, त्यो कर्कलोको चाहिँ बन्दैन। यस्तै कालो कर्कलोको बन्छ यो अचार चाहिँ। हामी चाहिँ प्लेटमा सर्भ गर्दैछौँ।
तपाईहरुलाई चाहिँ यो रेसिपी कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र बनाएर ट्राई पनि गर्नुहोला, एकदमै मिठो हुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। चाहिँ हेर्नुहोस् त हाम्रो अचार। हाम्रो भिडियो हेरिदिनु भएकोमा एक thank you र च्यानल सब्सक्राइब पनि गरिदिनु होला र आफ्नो मनमा लागेको पनि लेखिदिनु होला। आज हामीहरू आलु परौठा बनाउन जाँदैछौँ। एकदमै सजिलो इजी तरिकाले एकदमै मिठो हुन्छ। हामीले चाहिँ जसको लागि प्याज र आलु लिएका छौँ। हाम्रो प्याज सानो सानो छ, त्यही भएर पहिला यो छोडाउँदैछौँ बोक्रा। यो आलुको नि हामी बोक्रा छोडाउँछौँ पहिला। आलु परौठा चाहिँ हामीले बेलेर बनाउँछौँ।
तैँले काटेको खुर्सानी खा।
तपाईहरु जस्तो गहुँको पिठोबाट पनि आटाबाट पनि सजिलै बनाउन सक्नुहुन्छ यो मेथडबाट बनाउनु भयो भने। किन भन्दा कहिलेकाहीँ डाइरेक्ट एउटै उसमा बनाउँदाखेरि तपाईहरुको आलु परौठा नबन्न सक्छ गहुँको पिठोमा। हामीले चाहिँ अर्कै तरिकाबाट बनाउँछौँ जसले गर्दा आलु परौठा बिग्रिने चान्स नै हुँदैन। पहिला हामी आलुलाई छोडाउँ। मैले चाहिँ 3टा आलु परौठा बनाउन जाँदैछु। आलु तपाईहरुलाई कतिको भर्न मन लाउँछ आलु रोटीमा त्यही अनुसारले नै आलुको फिलिङ तयार गर्नुहोला। हाम्रो चाहिँ घरको आलु हुनाले सानो सानो छ। आलु प्याज दुइटै घरकै हो आफ्नै। ठुलो आलु छ भने तपाईहरुले 3टा परौठालाई 4वटा जति ठुल्ठुलो आलु लिन सक्नुहुन्छ। हाम्रो चाहिँ यो सानो आलु भएर हामीले यसमा हरियो खुर्सानी पनि हाल्छौँ। हामी चाहिँ अब प्याजलाई काट्न गइरहेका छौँ मसिनरी। हामीले चाहिँ साथसाथै यो आलु फिलिङको लागि मसला पनि तयार गर्दैछौँ। मसला चाहिँ हामीले लसुन, अदुवा र जिरा गरेर त्यहाँ मम्मीले पिस्दै हुनुहुन्छ। यसरी सिलौटोमा पिसेको लसुन, अदुवा, जिरा गरेर पिसेको मसला चाहिँ एकदमै टेस्टी हुन्छ। तपाईहरुले पनि पिस्नु होला यसरी नै।
उजारे।
ड्राई मसला युज गर्नुभन्दा तपाईहरुले पनि यसरी नै लसुनहरू हालेर पिस्दा मिठो हुन्छ। मैले चाहिँ प्याजलाई ठिक्क ठिक्कको साइजमा काटेको छु। आफ्नो टेस्ट अनुसार प्याज कति खानुहुन्छ त्यति हाल्नुहोला। प्याजले चाहिँ परौठाको स्वादमा टेस्ट बढाइदिने हुनाले। हाम्रो चाहिँ मसला पिसेर रेडी भइसकेको छ। हामीले चाहिँ खुर्सानी, हरियो खुर्सानी हाल्ने हुनाले मसलामा चाहिँ खुर्सानी हालेनौँ। मैले चाहिँ यति प्याज यही आलुमा मिक्स गरिदिँदैछु। यहीमा हालिदिउँ। मैले चाहिँ प्लेटमा हरियो खुर्सानी पनि काटेर राखिसकेको छु मसिनरी। हाम्रो चाहिँ परौठाको लागि आँटा तयार हुँदैछ। हामीले चाहिँ गहुँको आँटाबाट बनाउँदैछौँ। घरमा पिसेको गहुँबाट बनाउँदा पनि हुन्छ। हामीले चाहिँ बजारको आँटा प्रयोग गरेका छौँ। अब आँटालाई चाहिँ धेरै साह्रो पनि होइन, ठिक्क सुक्खा रोटी खाने जस्तो गरेर मुछ्नु होला। तिनवटा परौठाको लागि तपाईहरुले चाहिँ 7-8वटा सुक्खा रोटी हुने जति, 8वटा जति हो सुक्खा रोटी खाने जति पिठो मुछ्नुपर्छ। मैले चाहिँ अब यो आलुलाई म्यास गर्दैछु। धेरै मसिनो नबनाउनु, यतिकै फुटाले हुन्छ। यतिको मात्र बनाउनु होला। यसो हातले यसो औँलाले दबाइदिनु मात्र। धेरै ढिलो बनाउनु भयो भने त्यसको स्वाद जान्छ। यत्तिकै सबै आलुलाई मैले चाहिँ सबै आलुलाई फोडेर भ्याएँ। अब यो खुर्सानीलाई पनि यहीँ राखिदिन्छु। हाम्रो पिठो पनि रेडी हुन लागिसक्यो। मैले चाहिँ अब आलुको फिलिङलाई तयार गर्दैछु। कराई बसाले यसमा थोरै तोरीको तेल हाल्नुहोला। तेललाई तात्न दिउँ। हाम्रो तेल चाहिँ तात्दैछ।
चेक गरौँ, अझै तातिसकेको छैन तेल। तेल तात्न तात्न लागिसक्यो। लगभग तेल तात्यो हाम्रो। अब मैले चाहिँ यो अलिकति प्याज पुऱ्याइदिएँ यसमा यति। अब हामीले यो पिसेको मसलालाई तेलमा हालिदिन्छौँ। ग्यासलाई सानो बनाइदिनु होला। यसैमा नुन हाल्दैछु मैले चाहिँ। नुन चाहिँ धेरै नहाल्नु, ठिक्क हाल्नु होला, किन भन्दा आलुको चिजमा नुन धेरै चर्को हुन्छ, थोरै हाल्नुपर्छ। थोरै बेसार पनि हालिदिएँ मैले यसैमा। र अघि बनाएको यो आलुको फिलिङलाई हालिदिँदैछु। अब यसलाई पकाउँ एकछिन। मैले ग्यासलाई हाई फ्लेममै लगाएँ। मसला चारैतिर लाग्ने गरी यसरी चलाउनु होला। ठुल्ठुलो भएको पिस छ भने यसरी पन्युले फुटाल्दा हुन्छ। एकछिन पिनमा लाउन दिने गरी भुट्नु होला, जसले मसलाको स्वाद टेस्ट आउँछ। हाम्रो आलुको फिलिङ तयार भयो। अब हामीले चाहिँ ग्यासलाई निभाएर यसलाई एकैछिन 2 मिनटको लागि सेलाउन छोडिदिन्छौँ। अब आलुको पराठा बेल्न जाँदैछौँ। पराठा बनाउन अझै यत्रो यत्रो डो लिनु होला। यो चाहिँ तलको बेसको लागि चाहिँ यत्रो, माथिपट्टि राख्ने अलिकति सानो साइजको, त्योभन्दा सुरुमा हामी माथि राख्ने चाहिँ बेल्दैछौँ। सुक्खा रोटी खाने, नर्मल सुक्खा रोटी खाने भन्दा पराठालाई ठुलै डो चाहिन्छ। सानो सानो बेल्छौँ हामी माथिको पहिला। मैले चाहिँ माथि राख्नेलाई पहिला यत्रो साइजको बनाएँ, अनि तलको बनाउँदैछु।
माथिको साइजको भन्दा अलिकति ठुलो। अब मैले यसलाई माथि छोप्ने पिठोको भन्दा अलिकति ठुलो रोटी बनाउँछु। हाम्रो चाहिँ माथिको भन्दा तलको भन्दा माथिको सानो छ। अब यसरी नाप्दाखेरि भइसकेपछि यसलाई पनि अलिकति बढाइदिन्छु म, किन भन्दा फोल्ड गर्दाखेरि धेरै खुम्चेको भाग नपरोस्। अब यतिको भएपछि हाम्रो ठिक्क छ। हल्का हल्का गोलो बनाऊ सेपमा। अब यसमा म फिलिङ भर्दैछु। मैले चाहिँ फिलिङ लिइसकेको छु। यसरी ठ्याक्क सेन्टरमा राख्नुहोला, तातो छ। यसरी राखिसकेपछि माथिको जुन भाग हामीले बेलेका छौँ यसलाई मैले यहाँ माथि ठ्याक्क राखिदिन्छु यसरी नै। अनि यो कर्नरबाट तलको पिठोलाई यसरी ऱ्याप गरिदिनु, माथिकोलाई छोपेर यसरी ऱ्याप गरिदिनु, यसरी यसरी। अब बिस्तारै बिस्तारै बेल्नु होला यो छेउको कर्नरलाई। बिच भागमा भन्दा यो छेउछेउबाट बेलिदिँदा कतिको पातलो खानुहुन्छ त्यही अनुसार चारैतिर बराबर हुने गरी बेल्नु। अब हामीले चाहिँ ग्यासमा प्यान बसालिसकेका छौँ। हाम्रो चाहिँ एउटा पराठा रेडी भइसकेको छ। हामीले चाहिँ पराठालाई घिउमा बनाउन जाँदैछौँ। तपाईहरुले तेलमा बनाउन पनि सक्नुहुन्छ। ग्यासको फ्लेमलाई चाहिँ सुरुमा हाईमै राख्नुहोला। हाम्रो घिउ चाहिँ तातिसकेको छ र मैले यो बेलेको पराठालाई बिस्तारै प्यानमा राखिदिएँ र यो पन्यु हो, अघि आलुको डो बनाएको पराठाको फिलिङ बनाएको पन्यु हो, यही युज गर्दैछु। यसरी बाहिर जान लागेको घिउलाई यसरी भित्र छिराइदिनु र यसरी छेउछेउमा अठाउँदै पकाउनु होला। अब ग्यासको फ्लेमलाई चाहिँ हामीले मिडियममा राख्छौँ। धेरै सानो बनाउँदाखेरि पनि बिचमा मात्र पाक्ने, छेउमा नपाक्ने हुन्छ। मिडियममा बनाउनु होला। यसरी हल्का हल्का अठाउँदै अब हामी पराठालाई फर्काउन जाँदैछौँ। बिस्तारै फर्काइदियौँ। अब हामीले यसरी नै अठाइ बिस्तारै बिस्तारै अठाइ अठाइ उल्टै पल्टै। तपाईँहरूलाई चाहिँ अलि घिउ खानु मनपर्छ भने यसरी साइडबाट घिउ हालिदिन सक्नुहुन्छ। हाम्रो यो घरकै शुद्ध घिउ हो, जति खाँदा पनि त्यति असर गर्दैन। यसरी अठाइ अठाइ मैले चाहिँ ग्यासको फ्लेमलाई हाई गरिदिएँ अहिले। फेरि मैले फर्काइदिएँ। फर्काइ फर्काइ उल्टै पल्टाइ पकाउनु पर्छ। एकछिनलाई यत्तिकै छोडिदिउँ। ग्यासको फ्लेम चाहिँ हाम्रो सानो चुलोमा हो, मैले अहिले हाई नै गरिदिएको छु। बिट बिटमा अठाइदिनु होला यसरी हल्का। ग्यासको फ्लेम मैले सानो बनाएँ। अब सानो आगोमा एकैछिन पकाएपछि हाम्रो पराठा पाकिसकेको छ। तपाईहरुलाई चाहिँ फर्काउन प्रब्लम छ भने यस्तो प्लेट लिएर यसरी प्लेट राखेर यसरी फर्काउनु भयो भने रोटी सजिलै फर्किन्छ। अब यो साइडबाट पनि एकछिन पकाएपछि हाम्रो पराठा रेडी हुन्छ।
अझै।
हाम्रो पराठा चाहिँ दुईतिरैबाट पाकिसकेको छ। हेर्नुहोस् त कति सजिलरी आलु बाहिर नगई बेल्दाखेरि नटाँसिकन सजिलो तरिकाले हाम्रो पराठा पाकेर रेडी भएको छ। तपाईले नेक्स्ट साइडबाट पनि देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ एकदम इजी तरिकाले पराठा पाकेर रेडी भएको छ। तपाईहरुले पनि यसरी नै सजिलो तरिकाले पराठा बनाएर खान सक्नुहुन्छ। यसरी बनाउँदा आलु बाहिर टाँसी जाने खेर जाने पनि हुँदैन। सजिलै बेल्न भर्खर भर्खर पकाउन सुरुवात गर्नुभएकोहरूलाई पनि सजिलै बनाउन सक्नुहुन्छ। धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर गर्नुहोला। हाम्रो भिडियो फुल हेरिदिनु भएकोमा सबैलाई thank you.